भूत पोती गराई राख्नु मान्नु सक्दिनँ। केही धक्का चक्का हानि नोक्सान हुन्छ भने तैँले के हो चेताउनु पर्ने छैन। जिम्मेवारी हाम्रो छ।
त्यसो भए त भयो नि परमेश्वरी।
आफ्नो जात वर्ग कुल प्रीति नयन हेरेर सत्य पुरुष को हो नयन पनि लैजा मान्ने गाह्रो तर सुन्दै लैजा मेरो भाइ पनि तैँ होस्, छोरा पनि तैँ होस्, तर मेरो दुई चेली पुत्री थियो, तर चेली धोबी लेहे म लेहे मैले मलाई हेरेर भन्नु गुन्नु हुने छैन। खानु हेर हेर कुनै हाँस मुखे कुसली भाग लिने मात्रै हौँ आफ्नो भाइ बन्धु शाखा गोत्र पक्री ल्याउँदा महा मेरो भाइ तैँ होस्, छोरा तैँ होस्, इच्छा
त्यो पनि हो परमेश्वरी।
सही हो कुरा परमेश्वरी, सही हो।
हुन्छ भने म आज हेर्दै तैँले खाने यसै शिव दिको रेखी भेटी सिन्दुर टिका तोरा हस्ता दियो दीर्घ ढाल बत्ती साथी राखी छुर्नी छुर्नी भाला वर्ष सुन फल सुनै जाला सुनै ढाङ्ग्रो ओठ होत्र रुद्र घन्टी नाला लिरी खेले रह साथी राखी सुनै ढाङ्ग्रो रोपै जतो साथी राखी बालाई ढाङ्ग्रे शिरमा खेली ल्याए बाबु म यसै खेर एका दसी पर्ने को हो प्रलय महा हानि चोरी धोक रक्तै बलि नवै सिंहे बलि भोग खाई बस्छौँ बाबु मेरो बाबु
ल परमेश्वरी अब
ठिक छ त्यसो हो भने परमेश्वरी, होइन त
बाटे बोकी
ठिकै छ, अब के
मामा?
हेर हान छानी महा मेरो हेर्ने मती
गर्नु मैले अब
एकचोटि ढ्याङ्ग्रो बजाउनु पर्यो परमेश्वरी, भुर्के सुतिहाल्यो।
को साथमै बसी खाई ल्याउँछौँ हेर त्यसको लागि महा हाम्रो भाग
के गर्नु अब खानदानतिर त के गर्ने, आफ्नो घचपट नहोस्, राम्रो
हाम्रो घर परिवार वस्तु भाउ लालावालामा घचपच नहोस्।
छैन बोकी हामी गौरै हामी हाम्रो भाग लिने ठाउँ तर सुन्दै लैजा तर कुल पितृ देवी देउता तह हेर वर्ष दिन्ती पत्ते मान्दै लैजा बाबु भोला भर्जुन महा तह बाबु हामी तह काँचो जत्र सिन्धी शेष तह हामी देवै भई गोत पति भई देवै साथमा खेली बस्छौँ बाबु
भरेर तिम्रो नगरोस्, त्यो त अब उ गर्नु पर्यो। अब मैले भोग दिँदा यता दिनु कि उता दिनु ल परमेश्वरी?
ल ओइ परमेश्वरी, ल ल ल ल ल ल ल ल परमेश्वरी, हामी यो एकादशीको पुण्य पारेरै बलि दिन्छौँ।
तह भन्छ बाबु तह हामीलाई चेली धोली कोहो हेर कोसली कैन्छ तोरी हैता धोक बाटी
यता बस, यता बस, कसो मान्छ। अब कोसेली कसो चाहियो त परमेश्वरी? अब
पन्ची चेली
एउटाले
गाई कता भयो यता भने उता भने कता बस्नु त्यो सोध्यो नि।
धोली कोहो भाग तैन्छ
बेगरेकोले कोसेली ल्याइसकेको छ होला।
सुन्दै लैजा रह तह के गर्छस् मान्छस् केही मान्दै नष्ट हामी तह आज भोट चञ्चल भोलि यसै गिरियै यसै मौजा महा चञ्चल भोलि खेल्दै खायो झिही बाबु भक्त बहादुर भाइ मह झ्याप्हो बहादुर भाइ तह मन्से
के त्यो त ठिकै हो।
त्यो त हामीलाई पनि थाहा छ परमेश्वरी, भक्तबहादुर झ्यापबहादुर भन्ने।
लेहे राखे सोहो भोलै बाबु सुन्दै लैजा तेरो के हे मान्छे सही भने मह आफ्नो हेर मौजा खेली मह स्थान बसी ल्याउँछु होइन मह वर्ष दिन भन्दा अगाडि मान्नु सक्दिन भन्छस् भने हामी बाहिरै बाहिरै खेल्दै जान्छौँ तर पछि
मिलाएर पो मिलाएको लु परमेश्वर फुर्के गरा।
बाहिर बाहिर बस्नु पर्ने पर्छ। तिमीले माने भन, तिमीले यहाँ यही गिरिया बस्छ कि बाहिर गिरिया बस्नु पर्छ फेरि?
घर गिरे मात्र बनेको बाहिर बने हो।
त्यो त ठिकै छ परमेश्वरी। अब भोलि त म अब तिमीलाई भोग दिने भएँ, अब यता दिनु कि उता
यो गिरिया बस्छ कि पर गिरिया बस्नु पर्छ फेरि?
कुन गिरियामा बस्नु भन?
छर्लङ्गसँग भनिदिनु पर्यो हामी मूर्ख मनुष्यलाई।
यो गिरिया बस्यो पर गिरिया भयो भने त्यो भनिदिनु पर्यो फेरि।
छोरी चेलीलाई केही थाहा छैन।
घर भनेको। व्याकरणमा आउँछ त अनि क्रिया भनेको घर।
हेर बाबु सुन्दै लैजा मैले पहिला फर्स्टमै यसै मन्दिर मौजामा बाला टाङ्रे चेली ल्याउँदा मलाई खोजी निम्तो नह गरी थली कट्टा गर्यो टाङ्रे लेहे गर्दा मह मह अग सर बही बहिनी देखि ल्याएँ बाबु। तर हेर हेर मेरो हेर मेरो बाजे बोजू मेरो हेर छोरी आमा सानी महा साथै हामी एकै हामी फेरि मती एकै लाइनमा बस्छौँ।
खुसी छौ त परमेश्वरी? अब म उता अब भाउजूलाई नि उतै मान्छु, तिमीलाई नि उतै मान्छु, दुःख मान्नु नमान।
एकै ठाउँमा बस, एकै ठाउँ।
बाबु सुन्दै लैजा तह बाबु मेरो मुलै प्रिय त्यही हो तर मुली मैले भाइ कहीँ कसो छोरा छोरी कहीँ कसो चली छोरी लेहे मलाई दुःख भोग दिएर हुने छैन। कसरी आगो दिए लिने नपै है बाबु आफ्नो शाखा गोत्र भाइ किरण तलो महा तैही रक्त के हे कसो के हे भन्छ अनि लेहे हेर
मैले केही बुझिनँ परमेश्वरी, ढ्याक्क थापेर भन्नु पर्यो।
घाँडो भन्नु
चेली
ठुलो छोरीको कोसेली चाहियो अरे क्या,
पर्यो पऱ्यो फेरि।
लेहे छोरी
के अरे?
ठुलो छोरीको कोसेली चाहियो अरे।
लैजा तर
चाहिहाल्छ नि, चाहिन्छ।
के ल्याउनु भएको छ तपाईँ?
बाबु चेली छोरी को हो तर खुसली भाग लिने
भाँडो ल्याएको छ। चाहिन्छ क्या उसो त।
चेलीबेटीको के कोसेली खानु पर्यो त अब?
हँ तर बाबु शाखा गोत्र
नौ सिङ्गे ल्याएको छ अरे।
त्यो त खोज्नु नपरेको हो परेको पनि।
भाइ किरण तल महा हेर दाजु भाइ
शाखा गोत्र अब छोरीको के हो?
जे भयो भने खोज्नु नपरेको रे।
तैही होस् छोरा पुत्र
चेलीबेटी भएको त चाहियो,
चेली हाम्रो कल्पना चाहिँ बिहा गएको कोसेली चाहियो कि फेरि।
भने पनि भाइ
ल्याएको छ।
कल्पना चाहिँ चाहियो।
भने पनि तै होस्
खोज्नु पऱ्यो कि बाबु त्यो खोज्छ अरे भन्नु।
खोज्छ आएकोदेखि त अब यहीँ भएको ऊ भएन।
मान्छे हेर के भन्ने आशा मुठे दिएको छ तर मह भन्दै न हो भन्छस्
अब हामी त मरेको छैन, हामी के थाहा खोज्नु पऱ्यो होइन। मऱ्यो भने खोज्नु।
ल परेपछि के चाहियो?
भने पनि जबरजस्ती गर्ने हुन्न मह
दान दक्षिणा चाहिएको हो कि चिसो सिसो चाहिएको हो कि?
खासै गऱ्यो भने चेलीबेटीको खानु नहुने हो परमेश्वरी अब के गर्ने
हेर चेली धोबी
त्यही त।
होइन?
ओहो कर कोसे लिही मिठो
ठिकै छ। अब कोसेली यसपालिबाट दिन्छ, अब अर्को चाडबाट चेलीबेटीको आश नगर्नु।
आई तर
चेलीबेटी केलाउनु भने चाहिँ रोटी अथवा
त्यही हो।
पहिला
के भन्छ नैवेद ल्याएर खुवाउने हो, अझै भोग भजन दिँदैन चेलीबेटीले।
आश गर्छन् भने दिनुपर्छ नि होइन, आश गर्छन् भने
अब यहाँ सुन, भोलि म अब भोग भजन गर्दाखेरि म उतै गर्छु, म यता गर्दिनँ।
अब बुढी भएको ठाउँमा बस्यो भनेपछि त
मेरो बाजे दाजु मेरो आमा शनिमा साथै हेर मह फेरि म चाहिँ नै साथमै केही गिरीमा बसी फेरि भजन
ल परमेश्वरी, ल ल
ल परमेश्वर दुःखमा नगर्नु,
अब सेलरोटी पनि आश गर्नु भने त पहिले पहिले परिहाल्यो।
आफूहरूले उ गर्दा हुन्छ क्या, आफूहरूले यस्ता उता गर्दाखेरि
खुसी माथि खाने
ल परमेश्वर।
ल, ठिकै छ। अब तिमीलाई कोसेली ल्याइदिएको छ अरे, भोलि अब छोरीले ल्याएर कोसेली म तिमीलाई दिन्छु।
हेर
अबदेखि छोरीको आश नगर्नु, कोसेली मारेर खानु लात हुन्छ,
अब
हो
चेलीबेटीको
फेरि
चेलीबेटी हजुर हो,
चेलीबेटीको खानु हुँदैन परमेश्वर।
ओहो कर खुसीले खाने हेर पहिला
चाडपर्वमा भेटीसेटी ल्यायो भने ठिकै छ।
हो दोस्रो चोटि हामीलाई आशा छैन
आश गर्नु पनि हुँदैन चेलीबेटी।
छैन तर हेर यसै हेर हामी चली छोरी ओहो तर खुसी चेली ओहो खुसी लिही ओहो पुत्र तोरम आर देखि देखि भाउजू पुत्र आल देखि मिठो
ठिकै छ परमेश्वर, ठिकै छ।
रहेछ
ल परमेश्वर बिस्तारै टाउको ठोकेला।
अब हामी खेल्दै खेल्दै आयौँ आजबाट यसै हामी हेरेर हिँड्नुलाई खुसी छ छैन मान्छेलाई नै हामी खेल्दै जाने
खुसी छु, खुसी छु,
दिनु छ पर्छ, खुसी छ, खुसीमा खुसी छ नि त।
खुसी त म त्यसै भइगएँ नि परमेश्वर।
इच्छा छैन इच्छा छैन इच्छा तेरो इच्छा छ भने मागेर लैजा, इच्छा छैन भने तोर्न हुन्न है।
अब म भोलि अब तिमीलाई यहाँ सुन, तिमीलाई अब मैले भोग दिने बेलामा म यहाँ दिइनँ, म उता घरतिर लगेर दिन्छु।
म
त्यही भन्नु फेरि
अब एकैचोटि
माग्यो लाग्दे चोरे लाग्दे मागी खाने हौ, म काँचो जाइको हौ।
ल परमेश्वर आफूले चाहेको कुरा खानुपर्छ।
पत्र लगाएर दिने हो। अब भोग म यहाँ दिन्न, पत्र लगाएर दिने हो, एकै ठाउँमा एकै सगुनमा राखिदिने। आमा तिमीलाई भाउजूलाई सबै हो, राख्छु राख्छु राख्छु,
मैले भाउजूलाई पनि त्यो साथमै राख्नुपर्छ मनमा। आफ्नो शाखा गोत्र धरनी बोलो ल्याउनु पक्रिनुपर्छ।
त्यो म सबै गर्छु।
यो चेली धोबीले त कोसेली दिने हो, माया ममता गर्ने मात्रै हो।
ल ठिकै छ। ल
सही हो परमेश्वर, सही हो।
जति ल्याए कोसेली त्यति आज भोलि उ गर्नु, पछि फेरि कोसेली चाहिन्छ भनेर खोज्नु हुँदैन, चेलीबेटीको खानु हुँदैन,
हामीले दिनु पर्दैन, दिए पनि म लिन्न।
पर्छ पर्छ परेमा हो, अब भोलि पछि परेन।
पछि दिनुपर्छ हामीले।
चाडपर्वमा भेटीघाटी चढायो भने आफ्नो उसमा छ,
यसबाहेक त मलाई चाहिन्छ चाहिन्छ,
ल ल ल
दिने हो परमेश्वर, दिने हो।
यसबाहेक त लिन्छु लिन्छु, नदिए म भोलि नै लिन्छु।
छ छ ल्याएको छ, ल्याएको छ, ल्याएको।
पर्दैन पर्दैन, रिसाउनु पर्दैन, यसपालि दिने भयो।
के गर्छ?
यसपालि नौसिँगे भाले र तिन पानी
यसबाजे दिने, अबदेखि चाडबाडमा नखोज्नु चेलीबेटी।
अलिकति अप्ठ्यारो हुन्छ।
हामी पनि हामी
बरु सुबे फाप गरिदिनु, चेलीबेटी नमाग्नु।
हो ए राम्रो होस्।
चेलीबेटीलाई सुबे फाबे गरिदिनु, आफूले पनि रुवाखरी, आफू पनि अग्रसर र बसेर हेरविचार गर्नुपर्छ।
परलग्दी भयौँ, हाम्रो जीवन पतन भयो। हामी शेष जाइत र सिन्धी भएर आयौँ। शेष जाइत र सिन्धी भएर हावासरी भएर खेलेर हर पर छर सुखपात पात खेलेर हिँड्यौँ, बास गरेर हिँड्यौँ।
ठिकै छ, त्यो पनि केही छैन।
अहिले त्यो भएर उठेर बसेर हामीले पनि हामी नर्क खाने होइन।
सही हो परमेश्वर, सही हो।
सही हो परमेश्वर, सही हो।
मेरो म खेल्दै गएँ,
ल परमेश्वर, ल दुःखमान मान्नु पर्दैन।
मेरो ठाउँमा म खेल्दै गएँ।
दुःखमा मान्नु हुँदैन। हामी लाटा मूर्खले जस्तो जाने त्यस्तै सोध्यौँ, नरिसाउनु है परमेश्वर।
धुप हाल्ने।
ल परमेश्वर, अब धुप हाल्ने बेला आएछ।
अरू केही बाँकी छ भने भन्नुहोस् है।
अहिले एकछिनपछि सोध्नुपर्छ फेरि।
मैले अघि नै भनेको सिँगी ढुप सल्का।